Ready camera, rolling, action.
शुभ मुहूर्त सर्ट।
नोगेनले न्याय कसरी पाउँछ?
कानुनले मेरो हात बाँधिदिएको छ। कानुनको अगाडि म विवश छु। अब आजको दिन हामी एउटा शुभ साइत निकालेर, हामी यो फिल्मको शुभ साइत निकालेर अगाडि बढिरहेका छौँ। त्यो शुभ साइत पनि एउटा समयको अभावले गर्दा छोटो मिठो एकदम राम्रै तरिकाले भयो। यो बुढासुब्बा मन्दिरमा आएर गरे एउटा राम्रो कार्य भएको छ।
हिरो आइसक्नुभयो। ल है हाम्रो
यता यता यता
यता एउटा मेरो पनि एउटा क्लिप दिइदिनु। भीम भाइ।
आज निकै खुसी लागेको छ। लामो समय पछाडि यो फिल्म बन्छ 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 भन्दै गर्दा आजबाट चाहिँ पक्कै अब यो फिल्म सुरु भएको भीम सरले जानकारी गराउनु भएको छ र यो भव्य एउटा कार्यक्रम आज बुढासुब्बाको यो मन्दिरको प्राङ्गणमा हामीले आयोजना गरिराखेका छौँ र यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष आदरणीय अरुण कुमार प्रधान सरलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी हामीसँग चलचित्रका कलाकार अनि सँगसँगै यो राष्ट्रका गहनाहरू हामीसँग हुनुहुन्छ। आदरणीय करिष्मा मानन्धर हामीसँग हुनुहुन्छ, सदाबहार अभिनेत्री, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी हामी माझमा आदरणीय धिरेन शाक्य दाई हुनुहुन्छ। लामो समयदेखि हामीले उहाँहरूको चलचित्र हेर्दै हेर्दै यहाँसम्म आइपुगेका छौँ र फेरि हामीले आज अब लडाइँ पहिचानको मार्फत उहाँहरूलाई देख्न पाउँदैछौँ। त्यसमा पनि अझै पूर्वमा यो चलचित्रको छायाङ्कन हुँदैछ। दाईलाई स्वागत सम्मान गर्दछौँ। यसै गरी कलाकारहरूको लामो लाइनअप छ हामीसँग। एउटा द्वन्द्वको क्षेत्रमा चाहिँ लामो समय चलचित्र क्षेत्रमा द्वन्द्वको रूपमा अथवा द्वन्द्व निर्देशकको रूपमा अनि द्वन्द्व कलाकारको रूपमा हामीले देखेका आदरणीय राजेन्द्र खड्गी को पनि हामीले यस चलचित्रमा अभिनय चाहिँ देख्न पाउनेछौँ। उहाँलाई हामी यहीँबाट चाहिँ सम्झिन चाहन्छौँ। पक्कै पनि केही समय पछाडि उहाँ चाहिँ आउनुहुनेछ। केही दिन पछाडि हामी उहाँलाई स्वागत सम्मान गर्नेछौँ। यसै गरी आदरणीय सुरवीर पण्डित हुनुहुन्छ, आदरणीय प्रेम सुब्बा हुनुहुन्छ, लगायतको यो लामो चाहिँ कलाकारको टिम छ। उहाँहरूलाई हामी स्वागत सम्मान गर्ने नै छौँ। सँगसँगै हामी माझमा यस चलचित्रका कलाकार आदरणीय रोशन शर्मा हुनुहुन्छ, हामी उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी आदरणीय दाई किशोर सम्बा हाम्फे कता हुनुहुन्छ? आदरणीय किशोर दाई यदि कृपया यहाँ हुनुहुन्छ भने यहाँलाई म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। किशोर दाई अगाडि त हुनुहुन्थ्यो। यो चलचित्रको कलाकारहरूमा आदरणीय दाई किशोर सम्बा हाम्फेको पनि अभिनय रहनेछ। यसै गरी आदरणीय जेनी घिसिङ हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी शर्मिला राई हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। अन्य लामो लिस्ट छ, म केही समय पछाडि यो जानकारी गराउनेछु। यसै गरी निर्माताहरूमा आदरणीय रामजी विष्ट हामीसँग हुनुहुन्छ, रामजी विष्ट सरलाई पनि म स्वागत सम्मान गर्छु। यसै गरी आदरणीय, मैले निर्माताको कुरा गरिरहेको छु, निर्देशकको केही समय पछाडि आउँछ। निर्देशकमा आदरणीय भीम लामा सर पनि हुनुहुन्छ, निर्मातामा भीम लामा सर हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्छु। छिरिङ लामा हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्छु। यसै गरी उमेश तामाङको पनि निर्माण रहेको छ। उहाँहरू सम्पूर्णलाई यो अवसरका लागि हामी हार्दिक आभार प्रकट गर्छौँ यति सुन्दर चलचित्र निर्माणका लागि। अब यो चलचित्र हामी अझ भोलिको दिनमा हेर्दै गए पछाडि चाहिँ अझ मजा आउनेछ। यसै गरी नृत्य निर्देशकमा मणि लिम्बू हुनुहुन्छ, यदि उहाँ हुनुहुन्छ भने कृपया स्वागत सम्मान गर्दछु म। मणि लिम्बू सर यदि यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ मैले। यसै गरी सानु राजा थेगिम, नृत्य निर्देशकमा आदरणीय सानु राजा थेगिम पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु।
म नमस्ते गरेर आइदिन्छु। नमस्ते गरेर।
यसै गरी छायाकारमा मदन काश्यप घिमिरे हुनुहुन्छ, मदन काश्यप घिमिरे, उहाँलाई पनि म स्वागत सम्मान।
Ready camera rolling action. Clock.
शुभ मुहूर्त सर्ट।
Action.
DSP साहब, तपाईँले यसरी हातमा हात बाँधेर बस्नुभयो भने नोगेनले न्याय कसरी पाउँछ?
कानुनले मेरो हात बाँधिदिएको छ, कानुनको अगाडि म विवश छु।
यो कस्तो कानुन हो तपाईँको? एउटा अपराधीले अपराध गरेर त्यही पदमा पुनर्बहाली पाउँछ, अनि एउटा नागरिकले आफ्नो पहिचान खोज्न नहुने, राज्यलाई सोध्न नपाउने, आफ्नो अधिकारको निम्ति उसले छातीमा गोली थाप्नु पर्ने। आफ्नो अधिकार पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार होइन?
Cut it.
अब हामीले कार्यक्रमको शुभ मुहूर्त सम्पन्न गरिसकेका छौँ र औ भने विशेष गरी पूर्वमा हुनुहुन्छ, त्यसमा पनि लडाईँ पहिचानको चलचित्रसँग जोडिनु भएको छ। आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म आदरणीय धिरेन शाक्य सरलाई हार्दिक अनुरोध गर्छु।
सर अलिकति क्यामेरा छेक थोरै।
आजको यस सभाका प्रमुख अतिथिज्यू र उपस्थित हुनुभएका मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण महानुभावहरू र यस्तै गरिकन मलाई साथ दिने कलाकारमा साथ दिनेहरू मेरो सहकर्मी मित्रहरू र उपस्थित हुनुभएका पत्रकार, होलसेलमा भने मैले पत्रकार समूहका सम्पूर्ण मित्रहरूलाई म कलाकार धिरेन शाक्यको तर्फबाट न्यानो अभिवादन। धेरै समयको अन्तरालपछि पूर्वमा आएर एउटा पहिचान नामक एउटा चलचित्रमा अभिनय गर्न पाउँदा म अत्यन्तै खुसी नै छु। यो चलचित्रको बारेमा मलाई करिबन 2 महिना अगाडि हाम्रो निर्देशक भीम भाइले कुरा गर्न आउनुभएको थियो काठमाडौँ, र करिबन हामी 10 दिन जति यो कथा स्क्रिप्टमा हामी बसेर छलफल गऱ्यौँ। त्यति पनि मानेन होला, धेरै हामीले यसलाई केलायौँ, सुधार्ने ठाउँमा हामीले यो कथावस्तुलाई सुधार्यौँ। निचोड लास्टमा फाइनलमा निचोडमा ल्याइसकेपछि अनि क्यारेक्टरको बारेमा कुरा आयो। क्यारेक्टरको बारेमा कुरा आउँदाखेरि अनि कुन कुन क्यारेक्टर, कुन कुन कथामा कस्तो कस्तो कथा अनुसार कस्तो कस्तो क्यारेक्टरमा कुन आर्टिस्टहरूलाई राख्ने भन्ने कुराहरू गऱ्यौँ। त्यसमा चाहिँ अब कुराकानी हुँदाखेरि हामी मेरो सहकर्मी मित्र हामी करिश्माजीलाई एउटा यो कथाको भित्रमा रहेको एउटा पत्रकारको भूमिकामा हामीले उहाँलाई चोइस गऱ्यौँ। त्यस्तै गरिकन एउटा खलनायकको भूमिकामा एउटा पुरानै खलनायक जो तपाईँहरूले चिन्नुहुन्छ राजेन्द्र खड्की, उहाँलाई हामीले चयन गऱ्यौँ। यस कथालाई सुट गर्ने हिसाबले हामीले उहाँ डाक्टर राख्यौँ। त्यसपछि अन्य जुनियर सिनियर कलाकारहरूमा स्थानीय यहाँ कलाकारहरूलाई पनि एउटा स्थान दिनुपर्छ भन्ने कुराकानी भयो। त्यसमा पनि हामीले सहमत भयौँ। सुहाउँदो भूमिका हामीले यहाँको कलाकार, स्थानीय कलाकारहरूलाई पनि भूमिकामा राख्यौँ। एकदम खुसी लाग्यो र यसको सम्पूर्ण छायाङ्कन हामीले यो पूर्वमा नै गर्नेछौँ। र यो अब यो छायाङ्कन सुरु गरेपछि हामीले सम्पूर्ण छायाङ्कन यहीँ सकेर यसमा एकदम इन्ट्रेस्टिङ छ। अब लडाइँका कुराहरूदेखि लिएर अन्य संवादका कुराहरूदेखि लिएर एकदमै हामीले यसमा पुलिसको हेडक्वार्टरमा गएर पनि यसको लागि हामी डिस्कस गऱ्यौँ। अथराइटका कुराहरू के, अथराइटको एकदम दुःख पनि भयो, त्यसमा अथराइटका कुराहरू पनि लियौँ। यस सम्पूर्ण कार्य सफल भइसकेपछि भीमजी यता फर्किनु भयो, यहाँ चाँजो पाँचो मिलाउनु भयो, सबै कुरा हुन्छ। अब आजको दिन हामी एउटा शुभ साइत निकालेर हामी यो फिल्मको शुभ साइत निकालेर अगाडि बढिरहेका छौँ। त्यो शुभ साइत पनि एउटा समयको अभावले गर्दा छोटो मिठो एकदम राम्रै तरिकाले भयो। यो बुढासुब्बा मन्दिरमा आएर गऱ्यो, एउटा राम्रो कार्य भएको छ। भोलिको दिनदेखि हामी यो छायाङ्कन अगाडि बढाउँदैछौँ। जे होस् राम्रै हुन्छ। तपाईँहरूको अब सहयोग र सुझाव अझै पनि चाहिन्छ। तपाईँहरूले अघि उहाँले भने जस्तो छायाङ्कन सुरु भएको दिनदेखि जब हामी छायाङ्कन अन्तिम चरणमा इन्क्लाब गर्छौँ त्यति बेलासम्म तपाईँहरूको सहयोग र साथ चाहिन्छ। सहयोग र साथ दिनुहोस् र भोलिको दिनमा हामी सुटिङ आरम्भ गर्दैछौँ। सुटिङको पहिलो दिनमादेखि नै तपाईँहरू जोइन भइदिनुहोस्, त्यो आग्रह गर्दछु।
हैन, पहिचान, अस्तित्व भन्ने कुरो धेरै महत्त्वको कुरो हुन्छ। जब कुनै पनि चिजको पहिचान भएन भने उसको अस्तित्व नै मेटान हुन्छ हैन। हामीले के भनेको छौँ, हरेक कुरोको चाहिँ पहिचान हुनुपर्छ, त्यसको चाहिँ अस्तित्व रहनुपर्छ भन्ने कुरो चाहिँ उठान गरेका छौँ। र यो भित्र के के छ भन्ने कुरो चाहिँ अब पछि चलचित्र आएपछि हुन्छ। र विशेष गरी हामीले पहिचान र अस्तित्वको विषयमा चाहिँ उठान गरेका छौँ। अहिलेलाई म यति नै भने, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय भीम लामा सर। अब अन्तिममा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म चलचित्र कर्मी महासंघ कोशी प्रदेशका अध्यक्ष, निर्देशक समाजका महासचिव आदरणीय अरुण कुमार प्रधान सरलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई पनि सम्पन्न गरिदिन हुनको लागि पनि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक मनोज दाहाल बिदा हुन्छु। नमस्कार।
धन्यवाद मनोजजी। सर्वप्रथम पहिचान चलचित्रलाई म शुभकामना दिन चाहन्छु। यो पहिचान हामी सबै नेपालीको पहिचान र अस्तित्वको चिनारी होस्। यो नेपाली चलचित्र उद्योगको एउटा पहिचान चलचित्र भनेर चिनारी होस् र यो अन्तर्राष्ट्रिय स्तरमा यो पहिचान चलचित्रले नेपाली चलचित्रलाई प्रतिनिधित्व गरोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीसँग एकदमै अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ हामी माझमा। आदरणीय धिरेन शाक्य दाई, करिश्मा म्याम, हामी अलि सानै थियौँ, उहाँहरूको चलचित्र हेर्थ्यौँ। धिरेन दाईको पनि कतिजना क्रसहरू हुनुहुन्थ्यो होला, कतिजना मरिमेट्नुहुन्थ्यो होला, करिश्माजीको पनि कतिजना क्रसहरू हुनुहुन्थ्यो होला। त्यसमध्ये म पनि एकदम मन पराउने उहाँ सानै हुँदादेखि, किनभने मैले इनरुवामा चण्डाल चलचित्र हुँदाखेरि मैले त्यो युनिटभरि हिँडेको थिएँ, उहाँले चिन्नु न, म सानै थिएँ होइन, एकदम मन पर्थ्यो, जति बेला पनि उहाँलाई हेरिराख्नु पाउँथेँ। आज यसरी नजिकबाट हेर्नु पाएको छु र हाम्रो क्षेत्रमा हाम्रो ठाउँमा आएर यो चलचित्रलाई माया गरेर हाम्रो ठाउँलाई हाम्रा चलचित्रकर्मीहरूलाई विश्वास गरेर यहाँ आइदिनु भएको छ, त्यो चाहिँ एकदमै खुसीको कुरा हो। आदरणीय धिरेन दाईसित पनि पटक पटक भेट भइरहेको छ। अस्ति हामीले लन्डनमा जम्का भेट हुन सकेनौँ, तर कुरा भइरहेको। र करिश्मा म्यामसित पनि अब भाउजू चलचित्र थुप्रै चलचित्र उहाँले गर्नुभएको छ। उहाँ आइदिनु भयो चलचित्रमा, यसरी तपाईँ हामी माझमा यसरी यो बेलुका भइसक्यो, यति बेला यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो लागि एकदम ठुलो गर्वको कुरो हो। यो कोशी प्रदेश चलचित्र प्रदेश एकै लागि गौरवको कुरो हो, किनभने उहाँले यसरी स्थानीय स्तरमा बन्दाखेरि हामी पनि लोकल कम्युनिकेट गर्नु पाउँछौँ, साथीहरूसित घुलमिल हुनु पाउँछौँ। यो क्रमले आगामी दिनमा लामो समय अझ निरन्तरता पाइरहेकोस्, किनभनेदेखि उहाँहरू जस्तो हिजो देखिनुहुन्थ्यो आज पनि त्यस्तै देखिनुहुन्छ, अझ 50 वर्षपछि पनि त्यस्तै देख्यौँ। दुईजनालाई शुभकामना व्यक्त गर्छु।
ल आशिष।